किनभने हामीलाई कति आश लागेको थियो हिजो 7 तारिकको दिनमा हाम्रो मालिक गोविन्द गर्ग आएर पीएफ पाउँछु कि भनेर, तर हिजो पनि हाम्रो आश निराशै भयो। र जतिजना पहिला पहिलाको मिटिङमा हाम्रो युनियनका दाजुभाइहरू जानु पर्थ्यो, उहाँहरू पनि हिजोको मिटिङमा आइदिनु भएन र श्रमिकहरूको मनको आशा अझै नै उठेर गएको छ। किनभने तपाईँहरू पनि त्यो मिटिङमा आइदिनु पर्ने थियो। हेर्नुहोस्, भोटमा त हार जित भइरहेकै हुन्छ, तर तपाईँहरू सधैँभरि आफ्नो श्रमिकको लङभ्यूको हितको श्रमिकको लागि अघि बढ्नुहुन्छ भने चाहिँ तपाईँहरू साँच्चैको नेता हुनुहुन्छ। यदि भोट हारेर तपाईँहरू अघि श्रमिकको लागि हक अधिकारको लागि बढ्नु हुँदैन भने चाहिँ तपाईँहरू नबढे पनि हुन्छ। किनभने हामी हिजो एपी सिंह र सवारी घोषसँग मात्रै भएको मिटिङमा बारम्बार श्रमिकलाई मात्रै, पत्ती टिप्नेलाई मात्रै उल्लङ्घन गर्छ। किनभने हामीले डिस्टर्ब गर्यौँ भने, हामीले लस गर्यौँ भने, हामीले पत्ती टिपिनौँ भने, तर फुटको पाइमा पनि पत्ती 20 किलो 29 किलो दिने चाहिँ यही श्रमिक हो। र यही श्रमिकले पत्ती टिपेर दुनियाँको वेजेस सेलेरी खुवाइरहेको छ। एपी सिंहले हामीलाई पत्ती टिप पत्ती टिप भनेको कारण के रहेछ भने चाहिँ हामीले पत्ती टिपेर दुनियाँको हाजिरा पकाउनु पर्दो रहेछ र चाहिँ त्यसले हामीलाई सिर्फ मिसिन मात्रै सम्झिरहेको छ। र हामीले जबसम्म पीएफ पाउँदैनौँ, जबसम्म ग्र्याच्युटी पाउँदैनौँ, यो अनसनले अझ तीव्र भएर जानेछ। हामी अरेस खाएको छैनौँ, चाहे हामी आधी रोटीमा भए पनि हामी अनसन बसी छाड्छौँ। जे पाउनु छ त्यो सहुलियत हामी पाएरै छाड्छौँ। र हामी यति भन्दै हाम्रो अनसन उठाउँछौँ। र एपी सिंहले के भनेको थियो भने 30 जनालाई मैले पैसा दिँदैछु भनेर भन्दै थियो, तर त्यो 30 जनाले पनि हामीले जहिले वेजेस पाउँछ त्यति बेलामा पाउँछ, उनीहरूले पनि सेलेरीहरू पाएकै छैन। र एपी सिंहले बारम्बार बारम्बार मैले लङभ्यू कमानमा काम लाउँदैछु भनेर भन्दैछ। र अन्यथा नसम्झिनुहोस्, हाम्रो दिदीबहिनीहरूले जति पनि अहिले तपाईँहरू काममा आउनुहुँदैछ, म मान्छु चौकीदार हस्पिटलको चाहिँ यो दायित्वै हो, किनभने त्यसै त चौकीदार नभइकन भएन भने रुखहरू काटेर चोरेर लान्छ र चौकीदार हुनु पनि जरुरत छ र हस्पिटल हुनु पनि जरुरत छ। र यो कोठीमा हाम्रो दिदीबहिनीहरूले जति पनि काम गर्नुहुँदैछ, हामीले तपाईँलाई हिजो पनि राम्रोसँगले नै भनेको थियौँ, सुन्नुहोस्, तपाईँहरूसँग हाम्रो कुनै गुनासो छैन, तर पीएफ पनि तपाईँको पनि छ, वेजेस पनि तपाईँको पनि छ, बुढेसकालमा खाने जो पीएफ छ तपाईँको पनि छ। र तपाईँलाई म यहाँबाटै बिन्ती जनाउँछु, यो अधिकार तपाईँको मात्रै पनि होइन, मेरो मात्रै पनि होइन, यो सारा लङभ्यू श्रमिकहरूको हो। र त्यसैले म यो अञ्चलबाट तपाईँहरूलाई बिन्ती गर्दछु, भोलिदेखिको म्यानेजरको बङ्गलोमा गएर खाना पकाउने काम नगरिदिनुहोस्। किनभने म्यानेजरले बारम्बार भन्दैछ मैले काम लगाइरहेको छु, मैले पैसा दिइरहेको छु, तपाईँहरूको पैसा पाएको छैन, त्यो हामीलाई थाहा छ। र आशा छ भोलिदेखि तपाईँहरू पनि यो अनसनमा आइदिनुहुन्छ भनी। पछि बगान राम्रो भइहाल्यो भने तपाईँहरू कोठीमै जानु सक्नुहुन्छ, तर जबसम्म हाम्रो यो जुन चाहिँ एग्रिमेन्ट छ जबसम्म पास हुँदैन तपाईँहरू पनि यही अनसनमा आएर हामीलाई साथमा साथ दिनुहोस् भनी म यहाँबाट तपाईँहरूलाई पनि बिन्ती गर्दछु। जय श्रमिक। अब हामी जसरी हाम्रो पसिनाको कमाइ खाएको छ यो गोविन्द गर्गले, यो सवाली घोषले, यो एपी सिंहले, उनीहरूलाई हामी नारा लगाउँदा चाहिँ यो पुत्ला जलाउने काम गर्दैछौँ। एपी सिंह मुर्दाबाद,